म अभिवादन जनाउँदै विशेष आज यो एउटा सभाबाट म हजुरहरू सबैलाई यही कुराहरू बताउन चाहन्छु। आज मैले बताउनु भन्दा पनि धेर जति पनि तपाईँहरू यहाँनिर आउनु भएको छ, तपाईँहरूले आज आफै बुझेर आउनु भएको छ। सबैभन्दा ठुलो मेसेज अनि सबैभन्दा ठुलो सन्देश नै आज मलाई लाग्छ आज तपाईँहरूको उपस्थिति यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन झन्डा अनि यो पार्टीप्रति तपाईँहरूको आज उपस्थितिले नै आज बोध गराउँदैछ कि अब 41 नम्बर समष्टिका युवाहरू, सम्पूर्ण 41 नम्बर समष्टिका परिवारहरू अनि राजनीतिमा आस्था अनि विश्वास राखेर विकासको मूल फुटाउँछु भन्ने स्रोत राखेर, सोच राखेर साँच्चै नै मेरो कालिम्पोङलाई राम्रो कालिम्पोङ अनि परिवर्तनशील कालिम्पोङ बनाउँछु भन्ने युवाहरूको आज भेला भएको आज यो 41 नम्बर समष्टिको युवाहरूले अनि यो पाब्रिङटार यो सन्यासी डाँडाको युवाहरूले आज प्रत्याभूति गराएको म महसुस पनि गराउन चाहन्छु। अनि साथै यो आजको युवा जमातको भेट भेला यो एउटा राजनैतिक सन्देशको राजनीतिको नयाँ गोरेटो अब कालिम्पोङमा पनि साथसाथै पहाडभरि दार्जिलिङ, तराई, डुवर्स, खरसाङ, कालिम्पोङ आदि विभिन्न क्षेत्रहरूमा जसरी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लहर अनि राजनीतिक हावा जुन अगाडि बढेर गइरहेको छ, नयाँ परिवर्तन अनि नयाँ बौद्धिकताको सोचलाई लिएर श्रीमान अजय एडवर्डज्यूको कुशल नेतृत्वमा अनि आज त्यही सन्देशलाई, त्यही उहाँको हातलाई आज अझै दह्रो अनि मजबुतीको साथमा सङ्गठनिक ढाँचामा सङ्गठित भएर आज यो 41 नम्बर समष्टिले जुन सूत्रपात गर्नुभएको छ अनि यो निश्चय नै यो आज केवल 41 नम्बर समष्टिको लागि मात्र होइन, यसले मलाई लाग्छ भोलि गोर्खाको भविष्य साथसाथै कालिम्पोङको राजनीतिक दिशालाई चाहिँ कमसेकम यो भिड अनि यो आजको यो सूत्रपात जसरी सुरुवात भएको छ यसले आउने दिनमा भविष्य तय गर्छ भन्ने कुरामा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी विश्वास पनि राख्दछौँ। मलाई धेरै भन्न त छैन, तर पनि आज दुई तिनवटा कुरा भनेर म तपाईँहरू समक्ष जान चाहन्छु। अनि यही सानो भेटघाट यो आजको सानो यो मिटिङको तर्फबाट म अन्य राजनीतिक दलका नेतृत्वगणहरूलाई पनि म दुई तिनवटा कुराहरू बताउन चाहन्छु अनि सन्देश दिन चाहन्छु। हेर्नुहोस्, हिजो अस्ति मात्र देख्दै थिएँ मैले धेरै राजनीतिमा म धुरन्धर भन्ने नेतृत्वहरूले हामीले यो ल्यायौँ, त्यो ल्यायौँ, यो गर्यौँ, राजनीतिको ज्ञान हामी सिकाउँछौँ, बौद्धिकताको तर्क गर्ने व्यक्तिहरू छैन, लथालिङ्गै छ, यस्तो उस्तो कहाँ बोल्छ के गर्छ थाहा छैन भन्ने एक दुईजना ठुल्ठुलो सबै राजनीतिक दल उनीहरूले जीवन बिताएको अनि उनीहरूले मात्रै जान्ने जस्तो लिडरहरूले पनि दार्जिलिङको एक दुईवटा प्रोग्रामबाट बताउँदै थियो। अनि म नाम भन्न चाहदिनँ, नाम जनताले आफै बुझिसकेका छन्। अनि त्यस्ता व्यक्तिहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्षलाई खालि सेकेन्ड ह्यान्ड अनि तपाईँको गाडीदेखि लिएर पार्टीदेखि लिएर विभिन्न तरिकाको आज यस्तो खालको लान्छनाहरू पनि लगाउँदै थियो। त्यो सदैव राजनीतिको धुरन्धर बाठे दाजुले भन्दै थियो। अनि म त यहाँ कालिम्पोङमा बसेर हेरी मात्रै रहे, सुनि मात्रै रहे। आज जम्मै जानेको दाजुहरूले जम्मै गरेको आन्दोलन गर्नु उहाँहरूले नै जानेको, बौद्धिकताको तर्क गर्ने सबै जान्ने दाजुहरू चाहिँ आज मलाई लाग्न थाल्यो श्रीमान अजय एडवर्डज्यूले के दुई तिनवटा ब्रिजको शिलान्यास गरेको अनि दुई तिनवटा ब्रिजको आज काहीँ न काहीँ काम चाहिँ आज जनहित अनि जनसरोकारमा जनताको पक्षमा उभिएर उहाँ एउटा मेरुदण्ड भएर गरेको मात्र थियो। तर आज उहाँहरू आज अत्तालिएको, उहाँहरू आत्तिएको, अब उहाँहरूले राजनीतिक संस्कार अनि मर्यादाहरू चाहिँ हराएको भन्ने कुराको पोल चाहिँ सायद उहाँहरूले आफ्नो बयानले नै खोलिरहेको भन्ने कुरा जनताले बुझ्नु थालिसक्यो। तर्क गर्ने दाजुहरूलाई म यही कुरा भन्न चाहन्छु। भनिन्छ नि चौचौ पनि नि जस्तो गाँठेको हुन्छ बटारिएको हुन्छ त्यस्तै स्वभाव भएको।
त्यस्तै स्वभाव भएको व्यक्तिहरू पनि आज देख्दैछौँ हामीले राजनीतिमा, तर उहाँहरूलाई थाहा छ छैन त्यो चौचौ पनि तातो पानीमा पसिसकेपछि चाहिँ गल्छ। तर त्यो गल्नुको लागि चाहिँ यति मात्रै फरक हो, समय मात्रै चाहिन्छ, त्यो टाइमिङ मात्रै चाहिन्छ। अनि त्यो टाइमिङ चाहिँ आज अजय एडवर्डलाई फर्केर इन्डियन गोर्खा जनशक्तिपट्टि फर्केर गाली गर्नुको साटो चाहिँ आज आफ्नो जति पनि बाँचेको समय छ त्यो समयपट्टि ध्यान दिने म उनीहरूलाई आग्रह पनि गर्न चाहन्छु। अनि रह्यो कुरा फर्स्ट क्लास हो कि सेकेन्ड क्लास हो, आज त एमएलए चुनावको हामीले लड्छौँ लड्दैनौँ, हाम्रो समय हामी के गर्छौँ भनेर हामीले भनेको पनि छैनौँ। आज तपाईँ नै हो केन्द्रीय समिति पनि फर्म नभएको पार्टी भनेर भन्दै थियो होइन। अनि आज तपाईँको नजरमा केही पनि नभएको, केही पनि नगरेको त्यो राजनीतिक दलसँग यति बिना आत्तिनु, यति बिना गाली गर्नु अनि यस्तो खालको कटाक्ष गर्नुले चाहिँ आज दार्जिलिङको जनताले देख्यो धेरै तर्क गर्नु हुँदो रहेछ दाजु, समय आउँदैछ तर्क गरौँला, म यति भन्न चाहन्छु। अनि मेन अर्को कुरा म के भन्न चाहन्छु भने हेर्नुहोस्, सम्पूर्ण पहाडको युवाहरूलाई म बताउन चाहन्छु, जति पनि आज यही कालिम्पोङको विभिन्न क्षेत्रमा हेर्नुहोस्, तपाईँले विभिन्न कार्यालयहरूमा हेर्नुहोस्, यति बिघ्न भ्रष्टाचार छ, यति बिघ्न भाइ भतिजावाद छ, जहाँनिर चाहिँ आज हाम्रो गाउँले हाम्रो सो सानो सानो सुख सुविधाहरूको आज उल्लङ्घन गरेर आज उनीहरूले आफ्नो दुना र मानो सोच्याइरहेको छ विभिन्न कार्यालयहरूमा। त्यस्तै हिजो अस्ति मात्रै पनि मैले एउटा जुन कुराको ग्राम पञ्चायतको भ्रष्टाचारको विरुद्धमा जुन आवाज उठाएको थियौँ, त्यो एउटा आरटीआईको हामीले रिपोर्ट हालेका थियौँ, त्यसको गरेको थियौँ, त्यसको जब रिपोर्टहरू आयो त्यो तरिकाले नै आज प्रश्न भइरहेछ ग्राम पञ्चायतहरू पनि यस्ता नेतृत्वहरूको भ्रष्टाचारको सङ्गीनमा आज परिरहेको छ। त्यसै कारण म भन्न चाहन्छु, आज एउटा ग्राम पञ्चायत मात्र होइन, आज यो सम्पूर्ण ब्लक क्षेत्रमा पनि तपाईँहरूले तपाईँहरूको ग्राम पञ्चायतहरूलाई तपाईँहरूले आफ्नो संज्ञानमा हेर्नुहोस्, लिनुहोस्। पञ्चायत समितिमा पनि तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले विभिन्न जिटिए को कार्यहरूमा पनि तपाईँहरूले हेर्नुहोस्। त्यसै यो झन्डाको जन्म भएको होइन। म तपाईँहरूलाई आज पार्टीको तर्फबाट नै बताउन चाहन्छु, यो झन्डामा आज तपाईँहरूको निम्ति लड्ने शक्ति प्रदान गर्न सक्छ। यो झन्डाले आज तपाईँले गर्वसँग भन्नु सक्छ कि तपाईँले जुनै पनि कुराको अगाडि आएर भ्रष्टाचारको विरुद्धमा होस्, अन्यायको विरुद्धमा होस्, राजनीतिक दिशा दशा शोषण हेला होचोको विरुद्धमा होस्, तपाईँले आवाज उठाउनुहोस्। यो झन्डाले तपाईँको आवाजलाई फत्ते गराउनेमा मद्दत गरेको हुन्छ। म आज यो मञ्चबाट यसको पनि तपाईँहरूलाई प्रत्याभूति गराउन चाहन्छु। यसै कारणले म तपाईँहरू जति पनि युवाहरू हुनुहुन्छ, तपाईँहरूले यस्तो भ्रष्टाचारहरूको विरुद्धमा अब आवाज उठाउनु पर्नेछ। हेर्नुहोस्, चुनाव आउँछ जान्छ, चुनावको लागि हामीले यो सभाहरू गरेका कदाचित होइनौँ। चुनाव भोलि आउँछ, तर सबैभन्दा ठुलो कुरा चाहिँ चुनाव होइन, तपाईँको दैनिक जीवनमा नै चुनौती आइसकेको छ। यो चुनौतीलाई चाहिँ तपाईँहरूले उठाउने, यो चुनौतीलाई झेल्ने अनि यो चुनौतीलाई चाहिँ मेटाउने हो भने चाहिँ केवल श्रीमान अजय एडवर्ड अनि यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै अबको विकल्प राजनीतिक दल भएको पनि म खितान गरेर भन्न चाहन्छु तपाईँहरू समक्ष। त्यसैले अब चाहिँ स्वतन्त्रता दिवसलाई गणतन्त्र दिवस भनेर जनतालाई लट्याउने नेताहरूबाट चाहिँ पहाड चाहिँ उन्मुक्ति भएको हुनुपर्छ। अब चाहिँ तपाईँहरूले श्रीमान अजय एडवर्डज्यूको आफ्नो कार्य प्रणालीलाई, कुशल नेतृत्वलाई अब चाहिँ कालिम्पोङको युवाहरूले अगाडि आएर दह्रो हात बनाएर चाहिँ अब पहाडमा विकल्पको रूपमा यो दललाई राजनीतिक मञ्चसम्म पुर्याउनुमा तपाईँहरूले आफ्नो अग्रिम भूमिका निर्वाह गर्नुहोस् भन्ने म सुझाव अनि सबै थोक तपाईँहरू समक्ष राख्दै म विशेष अन्तमा यही भन्न चाहन्छु, यो जाडोमा यो पानी पनि आउँदैछ, यो बर्खायामको समयमा यो 41 नम्बर समष्टिमा अगुवाई श्रीमान हाम्रो अर्जुन मुखियाज्यू हुनुहुन्थ्यो, विगतको सत्ताधारी पार्टीमा हुनुहुन्थ्यो, त्यो दलबाट त्यागेर आज यो दलमा आउनु नै सबैभन्दा ठुलो हाम्रो निम्ति चाहिँ शिक्षा हो। सबैभन्दा ठुलो जुन दल त्यागेर आज यो दलमा आएर उहाँले आस्था भरोसा यो समष्टिको, यो क्षेत्रको, यो जातिको उत्थान चाहिँ त्यो दलबाट हुँदैन रहेछ भन्ने जब सन्देश दिँदैछ भने अब यो समष्टिको जनता जाग्नुपर्छ। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चामा अग्रिम लिडरको रूपमा आफ्नो कारोबार समय व्यतीत गरेर कमल शर्माज्यूले आफ्नो एउटा शिक्षक भएर पनि एउटा राजनीतिमा अगाडि लगेर उहाँले पनि यो क्षेत्रलाई आज तपाईँहरू समक्ष भोलिको भविष्य होस्, यो ठाउँको युवाहरूको कर्णधारहरू हो, उनीहरूको भविष्य सठिक होस् भनेर आज उहाँले पनि एउटा शिक्षक भएर तापनि यो राजनीतिमा समय व्यतीत गरेर उहाँले आज तपाईँहरू समक्ष डोर्याउने बेला तरै पनि यो सानो यहाँबाट यो वक्तव्यलाई यहीँ नै शेष गर्न चाहन्छु। विशेष सम्पूर्णमा धन्यवाद।